गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि।
बिच सडक
उहाँहरूले भनेको त अब त्यहाँ दुई तर्फ झडप भयो अनि गोली लाग्यो होला भन्ने किसिमको कुराहरू आएको थियो। तर अहिले भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ। भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यस कारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ। आगो लाग्न नदिने खालको स्थिति हुनुपर्थ्यो। आफैले बनाएको छ जम्मा 4000 जना चाहिँ कार्यकर्ताहरू छन् भनेर, त्यस्तो अब त्यति 4000 जनालाई पनि व्यवस्थापन गर्न नसकेको भन्ने कुरा प्रष्ट देखिन्छ।
यो चैत 15 गतेको घटना हामीले संसदीय छानबिन समिति खुब देखेका छौँ। यसमा न्यायिक समितिसम्म जान सक्ने यो मुद्दा हो कि होइन? तपाईँहरूले यसमा कस्तो खालको स्ट्यान्ड लिनुहुन्छ?
होइन, बनाउनै पर्छ नि। उच्च न्यायिक छानबिन समिति बनाउनुको विकल्प देखिँदैन, किनभने अब छानबिन के विषयमा गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यहाँ अब प्रहरी र सुरक्षाकर्मी र अब लगायतका आन्दोलनकारीको विषय छ। अब जसले अनुसन्धान गर्ने उही आफैले जसको बारेमा अनुसन्धान गर्ने ऊ आफैले अनुसन्धान छानबिन गर्ने भयो भनेदेखि त्यो चाहिँ उपयुक्त हुँदैन। त्यस कारणले त्यहाँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। त्यसलाई चाहिँ उच्च स्तरीय छानबिन समितिले नै गर्नुपर्छ। हामीले त उच्च न्यायिक छानबिन समिति भनेर भनेका छौँ, त्यसलाई चाहिँ नि एउटा छुट्टै इन्भेस्टिगेटिभ कमिटी बनाउनु पर्छ। अब त्यसको मोडेल के हुने भन्ने कुरा दलहरूले छलफल गरेर टुङ्गो लगाउनुपर्छ। हाम्रो अडान छ यसमा उच्च न्यायिक छानबिन समिति भनेर। तर अब यो विषयलाई यत्तिकै छोड्यो भनेदेखि चाहिँ नेपालमा अब यस्ता खालका घटनाका गतिविधिहरू र सरकारको स्वेच्छाचारिता, सुरक्षा निकायको स्वेच्छाचारिता चाहिँ झन् धेरै बढ्ने हो कि भन्ने विषय चाहिँ देखिन्छ।
भोलिको दिनमा जसले पनि घुसपेट गराउन सक्यो,
हो, चेतावनी दिएका छौँ, नयाँ पुस्ताको खबरदारी हो भनेर पटक पटक भनेका छौँ र पनि सरकारले चाहिँ त्यसलाई गम्भीरताको साथ नलिएको, जवाफदेही हुन नखोजेको जस्ता धेरै घटनाहरू छन्। रवि लामिछानेमाथि आज चाहिँ राजनैतिक प्रतिशोध लिनको लागि जुन किसिमको चाहिँ हतियार बनाइएको छ, यो भोलि जोसुकैलाई हुने कुराहरू हो। अब हाम्रो सभापति त राजनीतिमा आएको धेरै समय पनि भएको छैन। जे किसिमको मुद्दा लगाइएको छ उहाँले आफैले भन्नुभएको छ, हजुरबाले आर्जेको सम्पत्ति पनि नछोडिकन उहाँको श्रीमती, उहाँको बिहा हुनुभन्दा अगाडिको चाहिँ सम्पत्तिसम्म लिएर आएर जसरी यसरी मुद्दा लगाएर अनि निलम्बन गर्ने काम भएको छ, यसमा प्रतिशोध प्रष्ट देखिएको छ।
राज्य नै एउटा व्यक्तिको पछाडि लागिसक्दा कसको के लाग्छ भनेर भन्नुभएको छ।
हो,
भनेको आज पनि उहाँले त्यो भान पाइसक्नुभयो कि त्यो ग्रिन सिग्नल आउनेवाला छैन, त्यही हो।
सामान्यज्यूको तर्फबाट चाहिँ अब हामीले गरेको होइन, अन्य कानुनहरूले नै गरेको कारणले गर्दाखेरि हामीले गरेको होइन, अन्य कानुनहरू नै सुधार गर्नुपर्छ भन्ने उहाँको मनसाय थियो।
भनेको अब अदालत बाहेक अरू तपाईँको विकल्प छैन।
पक्कै अब अदालतै जानुपर्छ भन्ने किसिमको अवस्था पनि हो। वरिष्ठ नेताहरू होइन, अब राजनीतिक दलका नेतृत्वहरू चाहिँ प्रधानमन्त्री बोल्ने हुँदा अथवा चाहिँ आफू बोल्ने हुँदाखेरि मात्रै उपस्थित हुने, अन्य कुराहरूमा चाहिँ उपस्थित नहुने खालको चाहिँ सिन देखिन्छ। सांसदहरूको काम कानुन निर्माण हो, तर कानुन निर्माणमा पर्याप्त छलफल भएन भनेदेखि कस्तो कानुन बन्ला भन्ने चाहिँ पेचिलो प्रश्न हो।
केही कमी कमजोरी पनि भए त्यसलाई सुधार गर्दै जाने प्रक्रियामा हामी लाग्नुपर्ने हुन्छ। केही कमी जनताको एक्सपेक्टेसन मिट गरेको अवस्था चाहिँ होइन।
अब हामी अत्यन्त दुखी छौँ र आज हाम्रा नेताहरू पनि थुनिएका छन्। आज हामीलाई हाम्रा वरिष्ठ नेताले पनि छोडेर जानुभएको छ। हामी यो दुःखलाई शक्तिमा परिणत गर्ने कोसिस गर्छौँ।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हामीलाई हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यस कारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ।
सत्तापक्षले भनिरहेको छ हामीले 13वटा विधेयकहरू पास गरेका छौँ, बडो यो उत्साहजनक चाहिँ विधेयकहरू हामीले प्रस्तुत गरेका छौँ। त्यस अर्थमा पहिला पहिलाको भन्दा राम्रै भएको छ, त्यसमा कुनै कमी कमजोरी चाहिँ हामीले देखेका छैनौँ भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। मान्नुहुन्छ?
यस्तो हो, अब यो गएका अधिवेशनहरूमा पनि संसदको काम भनेको त कानुन निर्माण हो। गएका अधिवेशनहरूमा कानुन निर्माणमा संसदमा त्यति धेरै गर्न नसकेको महसुस पक्कै भएको थियो। त्यस कारणले पनि संसदको यो अधिवेशनमा चाहिँ अलिकति प्रेसर नै थियो, हामीले गर्नुपर्छ भन्ने किसिमको प्रेसर नै थियो। अनि अब सुरु भएदेखिबाट जो जो समितिमा गएका थिए ती समितिबाट फर्केर आउने विधेयकहरू पनि पारित हुने क्रमहरू पनि भए। त्यस कारणले यो अधिवेशन चाहिँ अलिकति त्यो कानुन निर्माणको हिसाबले थोरै अन्य गएका अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो भएको हो भन्नुपर्छ।
भनेको विधेयकी मामलामा चाहिँ राम्रो छ।
विधायकी मामलामा चाहिँ टेक्निकली गएका अधिवेशनहरूभन्दा यो अधिवेशनलाई राम्रो मान्नुपर्छ।
अब हिउँदे अधिवेशन लगायत अन्य अधिवेशनहरू पनि हामीले देख्छौँ माननीयजीहरू कतिपय उपस्थित हुनुहुन्न, कतिपय त 27-27वटा चाहिँ नि बैठकमा आउनु भएको छैन, कतिपय 12, 13, 14, 11वटा त सभापति स्वयं कङ्ग्रेस सभापति शेरबहादुर देउवा चाहिँ उपस्थित हुनुभएको छैन। कारण के भन्दाखेरि चाहिँ बैठक, पार्टीको बैठकको कारणले गर्दाखेरि संसदको बैठकमा आउनु भएन भन्ने कुरा छ। मान्यज्यूहरू चाहिँ अब यो जनताको मत लिएर प्रतिनिधिमा आउनुपर्ने उहाँहरू आउनुहुन्न, यो कारण चाहिँ के होला जस्तो लाग्छ?
नेपालमा मैले देखेको समस्या चाहिँ सबै विषयवस्तुलाई राजनैतिक दृष्टिबाट हेरिन्छ। अब राजनीतिमा राजनैतिक दृष्टि राख्नु पनि पर्छ, तर कतिपय विषयवस्तुहरू यस्ता हुन्छन् जो गैर राजनैतिक हुन्छन्, जस्तो वातावरणको मुद्दा, जलवायु परिवर्तनको मुद्दाहरू, नेपालको चाहिँ आम नेपालीको सुरक्षाको विषयहरू जसले सबैलाई छुन्छ, महँगीको विषयहरू होइन, शिक्षाको विषयहरू, स्वास्थ्यको विषयहरू, संवेदनशील विषयहरू चाहिँ गैर राजनैतिक हुनुपर्ने हो। अनि मैले पटक पटक के भन्दै आइरहेको छु भने हाम्रो संसदमा विषयवस्तु केन्द्रित बहसहरू हुनै छोड्यो, छलफलहरू हुनै छोड्यो। सांसदहरूको काम कानुन निर्माण हो, तर कानुन निर्माणमा पर्याप्त छलफल भएन भनेदेखि कस्तो कानुन बन्ला भन्ने चाहिँ पेचिलो प्रश्न हो। अनि हाम्रो संसदमा अहिले हामीले गएकै अधिवेशनमा यति धेरै कानुन बनायौँ भनेर भने तापनि धेरै जस्तो हाम्रो संसदका क्रियाकलापहरू चाहिँ नियन्त्रणमुखी, अलिकति आरोप प्रत्यारोप यसमा बगेको हामीले देख्यौँ। काम कसरी भयो भन्दा समितिहरूमा गएर संशोधनहरू हालेर त्यहाँ मार्फतबाट अलिकति भएको हो, तर संसदमा चाहिँ विषयवस्तुमा छलफल चाहिँ लगभग अब शून्य हुँदै गएको, एकदम पातलिँदै गएको अवस्था चाहिँ हामीले देखेका छौँ। त्यसकारणले पनि जहाँसम्म अब संसदमा किन नआउने, किन नआएका हुन् भन्ने खालको प्रश्न यहाँले गर्नुभएको छ, यो चाहिँ त्यति उपयुक्त होइन। जनताबाट निर्वाचित भएर आइसकेपछि सदनमा जानु, जनताका विषयहरू राख्नु, छलफल गर्नु भनेर पठाएको हो। अब कहिले कहिले मान्छेको अब आकस्मिक कुराहरू हुनसक्छ, यद्यपि लामो समय राख्दै गर्दाखेरि अब एकपटक होइन फेरि पटक पटक त्यही दोहोरिँदै गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो होइन। सकेसम्म संसदमा बैठक राखेको दिन चाहिँ उपस्थित हुनु गर्नुपर्छ। विशेष गरी अब वरिष्ठ नेताहरू होइन, अब राजनीतिक दलका नेतृत्वहरू चाहिँ प्रधानमन्त्री बोल्ने हुँदा अथवा चाहिँ आफू बोल्ने हुँदाखेरि मात्रै उपस्थित हुने, अन्य कुराहरूमा चाहिँ उपस्थित नहुने खालको चाहिँ सिन देखिन्छ। त्यसले चाहिँ संसदमा के खालको बहस चलिरहेछ, सांसदहरूले के विषयहरू उठाइरहनु भएको छ भन्ने कुराबाट उहाँहरू यदि अवगत नै हुनुहुन्न भनेदेखि एउटा दलको नेताको हैसियतले कस्तो खालको बनाउने भन्ने कुरामा कसरी विचार निर्माण गर्नु होला। त्यसकारणले उहाँहरूको उपस्थिति चाहिँ अन्य बैठकहरूमा एकदमै सधैँभरि होस् भन्ने अपेक्षा गर्छु म चाहिँ।
प्रतिनिधि सभाको एउटा एजेन्डा विधेयक मात्र बनाउने होइन कि जनताप्रति पनि उत्तरदायी बन्ने र खास गरेर प्रधानमन्त्री र सँगसँगै गृहमन्त्री चाहिँ जनताप्रति, सामाजिक मुद्दाप्रति पनि त्यत्तिकै जवाफदेही हुने भन्ने कुरा पनि छ, त्यो पनि हो एउटा पाटो।
हो।
अहिलेको समसामयिक जुन विषयवस्तु हामीले समाजमा देखिरहेका छौँ, देशमा देखिरहेका छौँ, यसप्रति चाहिँ संसद हाम्रो विधेयक बनाउनुभन्दा माथि उठेर कति चाहिँ काम गरेको जस्तो लाग्छ लाग्दैन सामाजिक रूपमा, राजनीतिक रूपमा र देशको परिस्थितिको रूपमा?
संसदमा चाहिँ अब तपाईँले ठ्याक्कै एकदम राम्रो प्रश्न गर्नुभयो। अब विधायिकाको रूपमा एउटा विधेयक निर्माणको पाटोमा संसदले राम्रै क्रियाकलाप गरे तापनि सरकारको जवाफदेही हुने विषयमा चाहिँ एकदमै फितलो देखिएको छ। हामीले सदनमै धेरै कुराहरू खबरदारी गरेका छौँ, चेतावनी दिएका छौँ, नयाँ पुस्ताको खबरदारी हो भनेर पटक पटक भनेका छौँ र पनि सरकारले चाहिँ त्यसलाई गम्भीरताको साथ नलिएको, जवाफदेही हुन नखोजेको जस्ता धेरै घटनाहरू छन्। सकभर अब संसदमै बोल्दाखेरि कति चाहिँ विषयवस्तुहरू फिल्टर गरेर प्रस्तुत गर्नुपर्ने बाध्यता चाहिँ आइपरेको लगायतका विषयवस्तुहरू पनि छन्। त्यसकारणले मैले भने नि अघि, विधायिकाको रूपमा विधान निर्माणमा संसदको भूमिका अघिल्ला अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो देखिए तापनि संसदका अन्य गतिविधिहरू र सरकारलाई जवाफदेही बनाउने सवालमा चाहिँ धेरै नियन्त्रणमुखी भएको, धेरै धेरै नै अलिकति चुनौतीपूर्ण रहेको चाहिँ मलाई महसुस भएको छ।
15 गतेको घटनालाई पनि निकै चर्चाका साथ उठाइएको थियो। यद्यपि अब यो आज त बैठक सकिहाल्यो, अब फेरि कहिले आह्वान गरिन्छ थाहा छैन।
हो।
अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ, कुलमानजीको मुद्दा कसरी अगाडि बढ्छ र खास गरेर तपाईँहरूको आफ्नै सभापतिको पनि मुद्दा छ, संसदमा आउने नआउने, त्यो मुद्दा कसरी अगाडि बढ्छ, यी तिनटै मुद्दाका फरक फरक धारहरू छन्। यद्यपि संसदले यसमा धेरै ठुलो महत्त्व भूमिका खेल्छ। अब यी मुद्दाहरू चाहिँ के होला, कुलमानजीको, चैत 15 र रविजीको?
अब हाम्रो पार्टी सभापतिज्यूको मुद्दाको हकमा आज भर्खरै पनि हामी सम्मान्य सभामुख महोदयसँग चाहिँ गएर निवेदन गऱ्यौँ। हामीले एकचोटि पहिल्यै पनि निवेदन दिएका थियौँ, यसलाई चाहिँ पुनरावलोकन गरिदिनुहोस् तपाईँले भनेर हामीले एकचोटि अनुरोध गरेका छौँ। हाम्रो सर्वोच्च निकाय, संसदको सर्वोच्च निकाय भनेकै चाहिँ संसद सचिवालयमा हाम्रो सम्मान्य सभामुख हुनुहुन्छ, त्यस कारणले उहाँलाई हामी निवेदन दिन गयौँ। अब संसदले त्यसलाई पुनर्विचार नगरेको खण्डमा चाहिँ अब अन्तिममा अदालतकै ढोका ढकढक्याउन जानुपर्छ।
भनेको सभामुखज्यूबाट ग्रिन सिग्नल पाउनु भएन रविजीको हकमा।
आज चाहिँ उहाँले विषयवस्तुप्रति उहाँ चिन्तित हुनुहुन्छ, किनभने जे विषय मान्य रवि लामिछानेमाथि आज चाहिँ राजनैतिक प्रतिशोध लिनको लागि जुन किसिमको चाहिँ हतियार बनाइएको छ, यो भोलि जोसुकैलाई हुने कुराहरू हो। अब हाम्रो सभापति त राजनीतिमा आएको धेरै समय पनि भएको छैन। जे किसिमको मुद्दा लगाइएको छ उहाँले आफैले भन्नुभएको छ, हजुरबाले आर्जेको सम्पत्ति पनि नछोडिकन उहाँको श्रीमती, उहाँको बिहा हुनुभन्दा अगाडिको चाहिँ सम्पत्तिसम्म लिएर आएर जसरी यसरी मुद्दा लगाएर अनि निलम्बन गर्ने काम भएको छ, यसमा प्रतिशोध प्रष्ट देखिएको छ। तर यहाँ चाहिँ यो पार्लियामेन्टमा हेर्ने हो भनेदेखि, अन्य नेताहरू हेर्ने हो भनेदेखि भ्रष्टाचारमा नमुछिएका नेताहरू गनियो भनेदेखि कतिजना हुनुहुन्छ तपाईँ हामी आफैले देख्न सक्छौँ होइन।
लगभग संसद खाली हुन्छ।
अब यहाँ त्यसरी नै मुद्दा लगाउने हो भनेदेखि यो दल बल यो यस्तो खालको प्रतिशोध लिने खालको अवस्था सिर्जना हुँदै गर्दाखेरि त सत्ता र शक्ति भनेको सधैँभरि आफ्नो हातमा हुँदैन, समय रहिरहँदैन। त्यसो भइरह्यो भनेदेखि त भोलि जसलाई पनि यो मुद्दा लगाएर यो संसदमा कतिजनालाई अब निकाल्ने हो, त्यो भ्रष्टाचार गरेको पैसा कसको पेटमा परेको छ भन्ने कुरा त तपाईँ हामी सबैजनालाई थाहा छ।
आज उहाँले ठ्याक्क अभिव्यक्ति दिने बेला सभापतिले बडो गहकिलो शब्द प्रयोग गर्नुभएको छ, राज्य नै एउटा व्यक्तिको पछाडि लागिसक्दा कसको के लाग्छ भनेर भन्नुभएको छ।
त्यसरी जाँचियो भने हो।
भनेको आज पनि उहाँले त्यो भान पाइसक्नुभयो कि त्यो ग्रिन सिग्नल आउने बेला छैन, त्यही हो
सामान्यज्यूको तर्फबाट चाहिँ अब हामीले गरेको होइन, अन्य कानुनहरूले नै गरेको कारणले गर्दाखेरि हामीले गरेको होइन, अन्य कानुनहरू नै सुधार गर्नुपर्छ भन्ने उहाँको मनसाय थियो।
भनेको अब अदालत बाहेक अरू तपाईँको विकल्प छैन।
पक्कै अब अदालतै जानुपर्छ भन्ने किसिमको अवस्था पनि हो।
अब यो चैत 15 गतेको घटना जसलाई चाहिँ तपाईँहरूले अब छानबिनको कुरा पनि उठाइराख्नु भएको छ, भर्खरै मैले नेकपा एमालेको तर्फबाट पनि सोधेँ, मानिसले भन्नुभयो गृहमन्त्रीले पहिला हेर्नु होला, त्यसपछि के कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ। तपाईँहरूको ठ्याक्कै डिमान्ड चाहिँ के छ? यसमा कस्तो खालको छानबिन समिति बनाइनुपर्छ? हामीले संसदीय छानबिन समिति खुब देखेका छौँ, यसमा न्यायिक समितिसम्म जान सक्ने यो मुद्दा हो कि होइन? तपाईँहरूले यसमा कस्तो खालको स्ट्यान्ड लिनुहुन्छ?
होइन, बनाउनै पर्छ नि। उच्च न्यायिक छानबिन समिति बनाउनुको विकल्प देखिँदैन, किनभने अब छानबिन के विषयमा गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यहाँ अब प्रहरी र सुरक्षाकर्मी र अब लगायतका आन्दोलनकारीको विषय छ। अब जसले अनुसन्धान गर्ने उही आफैले जसको बारेमा अनुसन्धान गर्ने ऊ आफैले अनुसन्धान छानबिन गर्ने भयो भनेदेखि त्यो चाहिँ उपयुक्त हुँदैन। त्यस कारणले त्यहाँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। त्यसलाई चाहिँ उच्च स्तरीय छानबिन समितिले नै गर्नुपर्छ। हामीले त उच्च न्यायिक छानबिन समिति भनेर भनेका छौँ, त्यसलाई चाहिँ नि एउटा छुट्टै इन्भेस्टिगेटिभ कमिटी बनाउनु पर्छ। अब त्यसको मोडेल के हुने भन्ने कुरा दलहरूले छलफल गरेर टुङ्गो लगाउनुपर्छ। हाम्रो अडान छ यसमा उच्च न्यायिक छानबिन समिति भनेर। तर अब यो विषयलाई यत्तिकै छोड्यो भनेदेखि चाहिँ नेपालमा अब यस्ता खालका घटनाका गतिविधिहरू र सरकारको स्वेच्छाचारिता, सुरक्षा निकायको स्वेच्छाचारिता चाहिँ झन् धेरै बढ्ने हो कि भन्ने विषय चाहिँ देखिन्छ।
भोलिको दिनमा जसले पनि घुसपेट गराउन सक्यो होइन,
हो, त्यस कारणले यसलाई हेर्नुपर्छ। अब हाम्रो एकदम स्पष्ट कुरा छ, गृहमन्त्रीज्यू जति समय गृहमन्त्री हुनुभयो त्यसमा प्राकृतिक विपत्ति आइलाग्यो, यस्ता आन्दोलनहरू भए होइन। अब सुरक्षा निकायको काम भनेको के हो त? अब प्राकृतिक विपत्तिहरू आउँदाखेरि होइन, अब यस्ता खालका आन्दोलनहरू हुँदाखेरि आम सर्वसाधारणलाई अर्को सामान्य अवस्थामा पनि सुरक्षाको प्रत्याभूत गराउने हो। मैले पहिला पनि भने, त्यो असोजमा बाढी गएको थियो, 4 घन्टासम्म काठमाडौँमा मलाई बचाइदिनुहोस् भनेर एकजना व्यक्तिले हारगुहार गर्दाखेरि सरकारले बचाउन सकेन।
भिजिबिलिटी थिएन अरे,
जे होस्, 21औं शताब्दीमा आएर त्यसो भन्ने त्यो जवाफ उपयुक्त जवाफ होइन।
र यहाँ आगो लाग्दाखेरि समेत भिजिबिलिटी नभएको हो कि त्यतिखेर के भएको थियो त्यो भन्नुहोस्।
यहाँ आगो लाग्न नदिने खालको स्थिति हुनुपर्थ्यो। आफैले भनेको छ जम्मा 4000 जना चाहिँ कार्यकर्ताहरू छन् भनेर, त्यस्तो अब त्यति 4000 जनालाई पनि व्यवस्थापन गर्न नसकेको भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसपछि जहाँ जहाँ आगो लागेको छ त्यो आगो लाग्ने प्रहरीले बाटो बाटोमा छेकेको छ, आगो लाग्ने त्यहाँ जडीबुटीदेखि लिएर तपाईँको त्यहाँ एयरपोर्ट छ होइन, सम्पूर्ण ठाउँहरू हेर्दाखेरि चाहिँ त्यो एकदम आगो नलाग्नु पर्ने अथवा उपलब्ध हुने ठाउँहरू छ।
प्रहरी प्रशासन उपलब्ध हुने ठाउँ
अब त्यहाँ पनि सरकार चुकेको महसुस भएको छ। अब जहाँ गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि।
बिच सडक,
उहाँहरूले भनेको त अब त्यहाँ दुई तर्फ झडप भयो अनि गोली लाग्यो होला भन्ने किसिमको कुराहरू आएको थियो। तर अहिले भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ। भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यस कारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ। उहाँहरूकै पनि यो सरकारको जो गठबन्धन छ उहाँहरूकै पनि यो मन्त्रीहरू फेरबदल गर्ने, नेतृत्वहरू बदल्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्छ।
रविजीको बेलामा त उहाँहरूले खुब राजीनामाको माग गरिराख्नु भएको थियो, अब तपाईँहरूको पालो आएको छ, तपाईँहरूले चाहिँ यसमा कडा स्ट्यान्ड लिने हो भने सरकार त जवाफदेहिता पक्कै पनि आउला।
पर्छ, पार्टीले भनेको पनि छ, हो होइन, पार्टीले भनेको पनि छ।
तपाईँले अब यो संसद बन्द भइसकेको छ, कहाँ जवाफ उठाउनु?
भनि पनि रहेका छौँ। हामी समितिबाट अन्य फोरमहरूबाट अब निरन्तर रूपमा हामी यसको बारेमा आवाज उठाइरहन्छौँ।
तपाईँहरू चाहिँ जनयात्रामा पनि जाँदै हुनुहुन्छ भन्ने कुरा छ, त्यो जनयात्राको बारेमा छोटो भनिदिनुहोस् न।
हो, जनयात्राको मोडल ठ्याक्कै तय भइसकेको छैन। हाम्रो उपनेता, संसदीय दलको उपनेता मान्य विराज भक्त श्रेष्ठलाई चाहिँ सभापतिज्यूले यसको मोडल तयार गर्नको लागि जिम्मा दिनुभएको छ। मोडल तयार भएपछि हामी जनयात्राको लागि अब के हो कसो हो भन्ने कुरा अझ स्पष्ट रूपमा आउँछौँ।
हामीले सुन्नमा आयो तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी को पनि प्रमुख एजेन्डा लिएर हिँड्दै हुनुहुन्छ।
त्यो त हाम्रो पार्टी स्थापना भएकै त्यो एउटा प्रमुख एजेन्डा लिएर, त्यसकारणले यो बिचमा हामीले भनिराख्यौँ, कति त्यसलाई महत्त्व दियो, कति मिडियामा त्यसले स्थान पायो, कति जनताले त्यसलाई सुन्नुभयो भएन, त्यो अलग विषय भयो। तर पार्टी स्थापना हुँदाको पहिलो दिनमा त्यहाँ सभागृहमा हामीले भनेका छौँ, अब यो देशले खोजेको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
अन्तिममा चितवनमा फेरि इलेक्सन हुन्छ कि फेरि केही हुँदैन, होइन?
हुँदैन, हुँदैन, हुँदैन।
धन्यवाद।
हस्, thank you.
हिउँदे अधिवेशनको समीक्षा कसरी गर्नुहुन्छ? आज सकियो, तपाईँले चाहिँ नै कसरी हेर्नु भएको छ, कति उपलब्धिपूर्ण भयो
अब अधिवेशन यो सत्रको मात्रै अधिवेशन भन्न खोज्नु भयो होइन त? यो हिउँदे अधिवेशन मात्रै।
अहिलेको यो हिउँदे अधिवेशन, अहिलेको विधेयक अधिवेशन?
पहिला पहिलाको अधिवेशन जसरी हुन्थ्यो त्यसरी त भयो नि,
थप केही छैन, उपलब्धि हो
होइन? प्रक्रिया त्यसै गरी भयो, केही उपलब्धि होइन, केही अब चाहिँ अलिअलि छुटपुट केही समस्या होइन, केही उपलब्धि।
अध्यादेश बाहेक।
पहिला पहिला जुन ढङ्गले चलिरहेको थियो अहिले पनि त्योभन्दा फरक के भएको छ?
अनि अनौठो चाहिँ के भयो भने तपाईँका सभापति लगातार 11 बैठकमा अनुपस्थित हुनुभएछ, पार्टीको काममा बिजी भन्नु। सांसद भइसकेपछि जति ठुलो जिम्मेवारी होस्, जहाँसुकै होस्, जुनसुकै पदमा होस्, यहाँ आउनुपर्ने होइन, ऐन नियम कानुन बनाउनु पर्ने होइन, उहाँहरूकै उपेक्षामा पर्या भएर यो विगतको जस्तै भन्नुभयो नि तपाईँले, त्यस्तो भयो कि यो
होइन, जुन बेला आउनु पर्ने हो त्यो बेला आउनु भएको छ। उहाँ मात्रै होइन, उहाँभन्दा महिनौ महिनासम्म चाहिँ नआउने माननीयज्यूहरूको नि सुनिरहेछौँ होइन। अब त्यसमा केही आश्चर्य भएन। तर जुन दिन नआई नहुने छ नि त्यो बेलामा आएर सबभन्दा बढी त्यो पार्लियामेन्टमा टाइम पुरा दिएर यो शीर्षस्थ नेताहरूमध्ये बस्ने त उहाँ हो फेरि,
हो। बस्नुहुन्छ, त्यो त हो, आएको दिन बस्नुहुन्छ, त्यो हामीले पनि देखाएका छौँ।
त आएको अलिक कम भयो होइन,
कुन दिन नै आउनै पर्ने दिन भन्नुभयो, जहिले आउनु पर्ने दिन हो क्या यो, यहाँ आउनकै लागि चुनेर पठाएको हो क्या तपाईँहरूलाई।
त्यो हो नि। त्यसैले तपाईँले सुरुमै के भन्नुभयो भने पार्टीको सभापति होइन, पार्टीको विभिन्न भातृ सङ्गठन संस्थाहरूको अधिवेशन चलिरहेछ, अनि त्यसमा चाहिँ यो अधिवेशनका दिनहरूमा कार्यक्रमहरूमा बोलाइरहने हुन्छ। त्यो बोलाउने सिलसिलामा उहाँ अब सभापति भएको हैसियतले त्यसलाई चाहिँ उपेक्षा गर्न मिलेन, जानै पर्यो। पार्टीको गतिविधिमा बढी संलग्न भएको सिजन भएको कारणले अलिक कम देखिया हो। अब जनताले पाउन पर्ने राहतका बारेमा, सुविधाका बारेमा, अब अधिकारका बारेमा यो विषयमा सानातिना छिटपुट घटनाहरू बाहेक सरकार आफ्नो गतिले चलिरहेको अवस्था हो। तैपनि सरकारले जनताको इच्छा, आकाङ्क्षा, चाहना त एउटा पक्ष छँदैछ। नर्मल्ली पनि जुन सेवाहरू दिनुपर्ने हो त्यसमा सबै मन्त्रालयबाट एकनास भन्न मिलेन होइन, तर समग्र रूपमा सरकारले भन्दाखेरि केही कमी कमजोरी पनि भए त्यसलाई सुधार गर्दै जाने प्रक्रियामा हामी लाग्नुपर्ने हुन्छ। केही कमी जनताको एक्सपेक्टेसन मिट गरेको अवस्था चाहिँ होइन, चाहे त्यो यो दैनिकीका जीवनका कुरा होस्, चाहे अरू विषयका कुरा हुन्, त्यसमा केही कमी कमजोरी भएको कुरालाई सुधार्दै जानुपर्ने अवस्था चाहिँ छ। अब राजनीतिक घटनाक्रमले पनि यो बेलामा सरकारको फेरबदलको कुराले पनि केही प्रभावहरू त परेको छ, चाहे यो नीति निर्माणका कुरादेखि लिएर राज्य व्यवस्था सञ्चालनको अरू प्रक्रियाका कुरामा, तैपनि यो कमजोरै भयो, त्यो गर्न सकेन भन्ने अवस्था चाहिँ छैन। माननीय दीपक बोहराजी लामो समयसम्म नेपालको राजनीतिमा छाइरहेको मान्छे हो र उहाँ व्यक्तिगत रूपमा आफ्नो निर्वाचन क्षेत्रमा अब अलि सक्षम मान्छेको रूपमा देखिएको हो र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि उहाँलाई विभिन्न तरिकाले पञ्चायतकालमा हेरिन्थ्यो, तर हामीले पनि सङ्गत गर्न थाल्यौँ बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात। अब त्यो बेलामा पञ्चायतकालमा उहाँको जे जति गतिविधिहरू थियो त्यहाँतिर म जान चाहन्न, तर बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात यो शासन व्यवस्थाको प्रक्रियालाई अँगाल्दै उहाँ चाहिँ अब हिँडिरहनु भएको एउटा चाहिँ जनप्रतिनिधि हो र आफ्नो ठाउँमा अलि पकड भएकै कारणले गर्दाखेरि चाहिँ उहाँले अप्ठ्यारो अवस्थामा पनि बिरामी भएर बसेको अवस्थामा चुनाव जितेको मान्छे हो। त्यसकारणले उहाँ जनतासँग घुलमिल हुन सक्ने, जनताको भावनालाई बुझ्न सक्ने खालको मान्छे हो भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मसँग पनि व्यक्तिगत रूपमा राम्रै सम्बन्ध हो र आज उहाँको मृत्यु हामीले शोकसभा पनि मनायौँ र अब हरेक मान्छे परिस्थिति अनुसार सुध्रिएर काम गर्न सक्छ भन्ने कुरामा चाहिँ उहाँ पनि एउटा उदाहरण।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्यन्त दुःखको दिन हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता माननीय दीपक बोहराको आजको निधनले हामी पार्टी र देश विदेशमा रहनुभएका जति पनि नेपालीहरू आज हामी अत्यन्त दुखित र हामी आज स्तब्ध भएका छौँ। उहाँको स्वर्गमा बास होस्, परिवारलाई पनि अहिले परिवारलाई धैर्य धारण दियोस्। म यही हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथसाथै उहाँले गरेको नेपाली राजनीतिको योगदान र उहाँले गरेका नेपाली राजनीतिमा सिकाएको बाटो त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अपनाउनेछ र उहाँको स्वर्गवासमा हामी सबै दुखित भएका छौँ र अहिले आज नै उहाँको पार्थिव शरीरलाई रूपन्देही लाने कार्यक्रम छ र भोलि पशुपतिमा फेरि उहाँको दाह संस्कार गरिने कार्यक्रम रहेको यही संसद भवनको परिसरबाट सम्पूर्ण राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सूचना गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी संसद दलको कार्यालय अत्यन्त दुखित भएको म यहाँ तपाईँलाई दुखित भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
यो हिउँदे अधिवेशनको अन्तिम दिन पनि हो आज। यो समग्र अधिवेशन कस्तो रह्यो, तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ?
अब हामी अत्यन्त दुखी छौँ र आज हाम्रा नेताहरू पनि थुनिएका छन्। आज हामीलाई हाम्रा वरिष्ठ नेताले पनि छोडेर जानुभएको छ। हामी यो दुःखलाई शक्तिमा परिणत गर्ने कोसिस गर्छौँ। धन्यवाद।